अब चक्र बुझौँ ल। चक्र भनेको के हो भन्ने कुरामा जानु पर्यो। अघि जस्तै हामीले औरा बुझ्यौँ, रेकी बुझ्यौँ, अब यो अर्को च्याप्टर सुरु भयो चक्र। चक्र हामीले सुनेको कुरा हो हैन, तर खास चक्र के हो त भन्दा हाम्रो शरीरका इनर्जी पोइन्टहरू जहाँबाट इनर्जी सर्कुलेट हुन्छ। जस्तै हाम्रो यो बत्ती बलिरहेको छ, 6-7वटा बत्ती बलिरहेको छ, यसको बाहिर के छ त? एउटा मेन स्विच छ। प्याट्ट बाहिर एउटा स्विच निभाइदियो भने यो सारा के हुन्छ? निप्छ। भने जस्तै हाम्रो शरीरमा जुन इनर्जी सर्कुलेट हुन्छ, यो इनर्जी सर्कुलेट हुने पनि केही सर्टेन पोइन्टहरू छ, त्यही पोइन्टलाई खासमा चक्र भनिन्छ। चक्र कतिवटा हुन्छ त हाम्रो शरीरमा? अथाह चक्रहरू छन् हैन, 120, 110, 150 जति पनि चक्र छन्। तर खासमा कुण्डलिनी चक्र अथवा हाम्रो शरीरका मुख्य इनर्जी पोइन्टहरू भनेर चाहिँ 7वटा चक्रहरूलाई भनेको छ, अथवा 7वटा चक्रहरू हामी पढ्छौँ। 7वटा चक्रहरूलाई हामीले मजाले बुझ्नु पर्यो। चक्र धेरैवटा हुन्छन्, यद्यपि हामी मुख्य कतिवटा पढ्छौँ त? 7वटा चक्र पढ्छौँ। यहाँ पनि हेर्न सकिन्छ, चक्रहरू सूक्ष्म ऊर्जा केन्द्रहरू हुन् जुन कुण्डलिनी प्रणालीको केन्द्रीय च्यानल अथवा सुषुम्नादीसँग जोडिएका हुन्छन्। 7 मुख्य कुण्डलिनी चक्रहरू हुन्छन् जसले शरीरका अङ्ग, मन र बुद्धिको कार्यलाई सूक्ष्म ऊर्जा प्रदान गर्दछ, सूक्ष्म ऊर्जा प्रदान गर्दछ। यद्यपि चक्रहरू मुख्य रूपमा व्यक्तिको सूक्ष्म शरीरसँग सम्बन्धित रहेका हुन्छन्। फिजिकल्ली हो फेरि यो कुनै त्यस्तो अदृश्य शक्ति होइन, देखिन्छ चक्रहरू, हामी फिल पनि गर्न सकिन्छ। अब चक्रहरू कति किसिमका हुन्छन्, कतिवटा हुन्छन् त भन्दा मैले भने 7वटा चक्रहरू हुन्छन्। हामीले यहाँ हजुरहरूले सुन्दै गर्दा बुझ्नुपर्ने कुरा कति हो त भन्दा नम्बर 1, चक्रको नाम बुझ्नुहोस्, चक्रको लोकेसन बुझ्नुहोस्, चक्रको कलर बुझ्नुहोस्। कम्तीमा पनि तिनवटा कुरा, चक्रको नाम, चक्रको लोकेसन र चक्रको कलर। अब त्योभन्दा माथि चक्रको फङ्सनहरू धेरै कुरा भन्छु म, छ यहाँ हैन, तर कम्तीमा पनि हामीले बुझ्नुपर्ने के? लोकेसन, कलर र त्यसको लोकेसन, कलर र नाम, त्यति चाहिँ हामीले कम्तीमा पनि बुझ्नु पर्यो। अब धेरै कुरा छ, let's see. अब हेरौँ 7वटा चक्रहरू। लोकेसन हेर्नुहोस्, लोकेसन त अहिले नै क्लियर हुनुहुन्छ। नम्बर 1 सिधा लोकेसन हुन्छ है चक्रको। दायाँ बायाँ यदि लोकेसन भयो भने त्यसलाई हामी चक्र डिस्लोकेट भयो भन्छौँ। चक्र बिग्रियो, चक्रको लोकेसन बिग्रियो, चक्रको लोकेसन बिग्रियो भने अशान्ति हुन्छ, भ्रान्ति हुन्छ, मजा आउँदैन, रमाइलो हुँदैन, विभिन्न कुराहरू हुन्छ। अब त्यो हामी हेर्छौँ कुन चक्रले के काम गर्छ, कुनले कस्तो इनर्जी प्रवाह गर्छ, त्यो इनर्जी डिसब्यालेन्स भयो भने के हुन्छ भन्ने कुरा। अब सबैभन्दा फर्स्ट चक्रहरूको राजा भनिन्छ यसलाई, जसलाई हामी सहस्रार चक्र अथवा क्राउन चक्र भनेर भन्छौँ। यसको लोकेसन हेर्नुहोस् त, यसको लोकेसन शरीरभन्दा बाहिर, शरीरभन्दा बाहिर, यो टुप्पीभन्दा माथि, शरीरभन्दा बाहिर है, शरीरमा छैन। अघि मैले भने नि हाम्रो शरीरका इनर्जी पोइन्टहरू हुन् भनेको छु, फेरि शरीरभन्दा बाहिर चक्र कसरी भयो? यो क्वेसन आउन सक्छ नि त होइन। शरीरभन्दा बाहिर कसरी भयो त भन्दा अघि हामीले शरीर बाहिरको इनर्जीको स्टडी गऱ्यौँ, त्यो के हो? औरा, औरा इनर्जी हो। औरा इनर्जी पनि त हाम्रो शरीरको इनर्जी हो नि त हो। त्यसलाई चाहिँ कुनले कन्ट्रोल गर्छ त? सहस्रार चक्र अथवा अघि हजुरले देखेको कलर यही कलर हो होइन त, वैजनी कलर होइन, शरीरभन्दा बाहिरको लेयर जसले के गर्छ? आध्यात्मिक शक्तिलाई प्रभाव गर्छ। अब अहिले दुईवटा कुरा मात्रै बुझ्नुहोस्, लोकेसन र चक्रको नाम। लोकेसन कहाँ रहेछ? टुप्पीको माथि। चक्रको नाम के रहेछ? क्राउन चक्र बुझ्न सजिलो हुन्छ, क्राउन बुझ्नुहोस्, सहस्रार चक्र बुझ्न सजिलो हुन्छ, सहस्रार बुझ्नुहोस्। नेपाली र अङ्ग्रेजी मात्रै हो, मलाई क्राउन चक्र भन्न सजिलो लाग्छ, क्राउन चक्र बुझ्छु। कहाँ? टुप्पीभन्दा सिधा माथि। कलर पनि बुझ्नुहोस् न, पर्पल कलर। लोकेसन आइहाल्यो, क्राउन चक्र, लोकेसन पनि आयो, पर्पल कलर पनि आयो, तिनटै कुरा आयो। अब अर्को दोस्रो चक्र, थर्ड आई चक्र अथवा यसलाई हामी आज्ञा चक्र पनि भन्छौँ। आज्ञा चक्रको बारेमा बुझ्नुहोस्। थर्ड आई चक्र अथवा आज्ञा चक्र कहाँनिर हुन्छ? आँखा हेर्नुहोस्, दुईवटा आँखा भयो, बिचमा नाकको डाँडीको सिधा माथि यहाँनिर जहाँ हामी टिका लगाउँछौँ सिधा। अब यो आज्ञा चक्र अथवा थर्ड आई चक्र, हुन त सबै चक्र इम्पोर्टेन्ट छ, यो चक्र अझै इम्पोर्टेन्ट छ। यो चक्र किन अझै इम्पोर्टेन्ट छ त भन्दा हाम्रो यो जुन दुईटा आँखाको बिचमा अथवा यो पार्ट्समा, यो पार्ट्सको भित्र पाइनियल ग्ल्यान्ड, मेडिकलमा यसलाई पाइनियल ग्ल्यान्ड भनिन्छ। पाइनियल ग्ल्यान्ड भन्ने एउटा सानो पिस, सानो त्यो लेडिजहरूले लगाउने फुलिस जस्तै यस्तो फुल आकारको सानो एउटा तत्त्व छ जसलाई हामी पाइनियल ग्ल्यान्ड भनेर भन्छौँ मेडिकलको भाषामा। त अहिलेसम्म वैज्ञानिकहरू यही पाइनियल ग्ल्यान्डको पछाडि कुदिरहेछन्। मान्छेको माइन्डमा अथवा यो ह्युमन थर्ड आईमा कतिसम्म पावर हुन्छ भन्ने कुरा अहिलेसम्म वैज्ञानिकले राम्रोसँग अन्दाज गर्न सकेको छैन। अथाह शक्ति छ यसमा, अथाह शक्ति छ यसमा। यसले राम्रोसँग मेडिटेसन गरेर यसको शक्तिलाई जगायो भने हामी टाढासम्म देख्न सक्छौँ, पहिलासम्म देख्न सक्छौँ, फ्युचर देख्छौँ, पास्ट देख्छौँ, हो। कति शक्ति छ त भन्दा अथाह छ भन्ने कुरा हो, जसलाई हामी के भन्यौँ त थर्ड आई चक्र, तेस्रो नेत्र जे भने पनि यहाँनिर हुन्छ। लोकेसन क्लियर हुनुहोस्, निधारको बिच जहाँ टिका लगाउने भाग, यो दुईटा आइब्रोको बिचमा। कलर यसको blue, dark blue colour. Location clear भयो, डार्क ब्लू। चक्रको नाम थर्ड आई चक्र। अब अर्को चक्र छ, यो त सजिलो छ, थ्रोट चक्र। थ्रोट भन्ने बित्तिकै घाँटी, थ्रोट चक्र भयो। कलर हुनुहुन्छ भने sky blue, sky blue colour, throat यसको नाम भयो, थ्रोट चक्र, sky blue colour. Location throat भन्ने बित्तिकै थ्रोट भइहाल्यो, घाँटीमा भइहाल्यो। कति सजिलो छ लोकेसन। अब अर्को हेर्नुहोस्, हार्ट चक्र अथवा यसलाई हार्ट चक्र भन्छौँ हामी अङ्ग्रेजीमा, हार्ट चक्र। हार्ट भन्ने बित्तिकै मुटु कहाँनिर हुन्छ होला त भन्दा मुटुको सिधा यहाँनिर, मुटुको छेउमा हार्ट चक्र भयो। अब यसको कलर ग्रिन, हार्ट चक्र कलर ग्रिन। लोकेसन हेर्ने हो भने हार्टको छेउमा भइहाल्यो, सिधा माथिदेखि टक्क सिधा इमेजिन गर्ने। अब फेरि अर्को आयो मणिपुर चक्र, सोलर प्लेक्सस मणिपुर चक्र। मणिपुर चक्रको कलर येलो। लोकेसन हेर्नुहोस्, यहाँ छाम्नुहोस् त, यहाँबाट छाम्दै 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 आउनु, जहाँ हड्डी सकिन्छ, हड्डी सकिन्छ र हिलोपना सुरु हुन्छ। यो मणिपुर चक्र हो, जसलाई हामी हाम्रो इमोसन सेन्टर भन्छौँ। हामीलाई स्ट्रेस भयो, एन्जाइटी भयो, डर भयो, फियर भयो, फोबिया भयो, ग्यास्ट्रिक भयो, सारा कुरा यहाँ बल्न सुरु गर्छ यो सेन्टर, होइन? यो चाहिँ के हो त? मणिपुर चक्र। मणिपुर चक्र कलर येलो, नाम मणिपुर चक्र। लोकेसन नाभिभन्दा माथि, हार्टभन्दा तल, यो बिचमा। अब अर्को चक्र स्वाधिष्ठान चक्र, यानि कि स्याक्रल चक्र, नाभिभन्दा करिब 2 इन्च तल, नाभिभन्दा 2 इन्च तल, हाम्रो प्रजनन इन्द्रियभन्दा माथि, यो बिचमा, नाभिभन्दा थोरै तल, यसलाई हामी स्वाधिष्ठान चक्र यानि कि स्याक्रल चक्र भन्छौँ। यसको colour orange, location clear, colour clear.
नाभिमा होइन यो।
नाभिभन्दा 2 इन्च तल, 2 इन्च तल, नाभिमा चक्र छैन, नाभिभन्दा माथि मणिपुर चक्र, नाभिभन्दा तल स्वाधिष्ठान चक्र, यो नाभिमा होइन, बिल्कुल होइन। अब अर्को चक्र छ मूल आधार चक्र, यानि कि रुट चक्र, जहाँ हामी बसिरहेका छौँ, जसलाई हामी पुछ्रे हड्डी पनि भन्छौँ। छाम्नुभयो भने हड्डी छ जुन, होइन, यो हड्डी के हो त? मूल आधार चक्र। मूल आधार यही हो, बस्दा पनि यहीँ बेस हुन्छ हामी, होइन, कुर्सीमा बसे पनि यहीँ बेस गर्छौँ। त्यही कारणले गर्दा यसलाई हामी मूल आधार अथवा रुट चक्र भन्छौँ। यसको कलर रेड, युनिभर्सल, यो गुरु अनुसार फरक हुँदैन, एउटै हो, युनिभर्सल हो है। रेड सम्झिनुहोस्, उहाँ पनि छ, रेड सम्झिनुहोस्, orange, yellow, green, sky blue, dark blue, purple, यसरी हुन्छ। लोकेसन अलवेज इमेजिन गर्दाखेरि हामीले के गर्नु पर्यो? सिधा इमेजिन गर्नु पर्यो, सिधा लोकेसन सिधा, अनि कलर भइहाल्यो। नाम त तपाईँ अङ्ग्रेजीमा मन लाग्यो अङ्ग्रेजीमा, अब मलाई चाहिँ कस्तो सजिलो लाग्छ भनेदेखि यो स्वाधिष्ठान चाहिँ म नेपालीमा भन्छु, अरू सब अङ्ग्रेजीमा होइन। मणिपुर र स्वाधिष्ठान नेपालीमा, अरू चाहिँ अङ्ग्रेजीमा। अब तपाईँलाई जुन सजिलो लाग्छ त्यही सम्झे हुन्छ, यसमा केही छैन। ल अब यसको डिटेल रुट चक्र हेर्नुहोस्। अब रुट चक्र किन उफ्रेको यो रुट चक्र, अब रुट चक्रबाट सुरु गरौँ। यो पहिलो चक्र भने पनि भयो, अन्तिम चक्र भने पनि भयो है। तर चक्रको राजा भनेर चाहिँ हामीले क्राउन चक्रलाई भन्छौँ।
तलबाट गयो भने पहिलो, माथिबाट गयो भने त्यसले केही फरक पर्दैन।
तलबाट गयो भने यो पहिलो, माथिबाट आयो भने अन्तिम, एक्ज्याक्टली, केही फरक पर्दैन। तर हिलिङ गर्दाखेरि रुट चक्रबाट हिलिङ गर्न सुरु गर्छौँ है हामी, रुट चक्रबाट हिलिङ गर्छौँ हिलिङ गर्दाखेरि। अब हेर्नुहोस्, मूलाधार चक्र यानि कि रुट चक्र, यसले के नियन्त्रण गर्छ भन्दा न्यूनतम आधारभूत आवश्यकताको कुराहरू, न्यूनतम आधारभूत घाँस, बाँस, कपास, सहवास के के भन्छौँ हामी, जो न्यूनतम आधारभूत आवश्यकताको कुराहरू, पैसा, खाना आदि इत्यादि। सबैभन्दा पहिला न्यूनतम आधारभूत आवश्यकताको कुरा चाहिँ कुनले कभर गर्छ भन्दा रुट चक्रले हो। जसको रुट चक्रै डिसब्यालेन्स भयो उसलाई न्यूनतम आधारभूत आवश्यकताको कुरामा नै के हुन्छ त? प्रब्लम हुन्छ, अप्ठ्यारो हुन्छ, असहज हुन्छ। अब यसको मन्त्र छ जसलाई हामी चक्रबीज मन्त्र भनेर भन्छौँ, लम लम। अब यदि हामीले आइतबारको दिन बिहान 108 चोटि लम मन्त्र उच्चारण गर्छौँ भने रुट चक्रलाई इनर्जी मिल्छ। कहिले? आइतबार। कतिचोटि? 108 चोटि। कुन मन्त्र? लम मन्त्र। लम मन्त्र यो चक्रको बीज मन्त्र हो। लम मन्त्र आइतबारको दिन 108 चोटि उच्चारण गर्छौँ भने रुट चक्रलाई के हुन्छ त? इनर्जी मिल्छ। रङ्ग यसको रातो देखाइराखेको छ, अघि पनि हामी क्लियर भयो। तत्त्व, यो चाहिँ तत्त्व सबै चक्रको दिएको हुन्छ, बुझ्न तपाईँ सक्नुहुन्छ बुझ्नुहोस्, नत्र भने नबुझे पनि हुन्छ। पृथ्वी तत्त्व चाहिँ रुट चक्रको तत्त्व हो। ढुङ्गा भनेको स्टोन, यदि कुन स्टोनले चाहिँ यो चक्रलाई चाहिँ इनर्जी दिन्छ भन्दा हेमाटाइट भन्ने त्यो रातो कलरको स्टोन हुन्छ, यो स्टोन यो देखाए जस्तै गरी हैन, रेड कलरको स्टोन हुन्छ हेमाटाइट भन्ने, यो चक्रको लागि हो, यो चक्रलाई इनर्जी दिन्छ भन्नेको लागि हो। यो कहिले विकसित हुन्छ भन्दा अटोमेटिक रूपमा यो 1 देखि 7 वर्षको उमेरमा विकसित हुन्छ। पहिलो चक्र यही नै हो, पहिला विकसित हुने चक्र। तपाईँलाई इक्जाम्पल दिउँ, बाख्राको पाठो जन्मिन्छ अथवा मान्छेको बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै के गर्छ? यस्तो गर्छ। के गरेको? खानाले भनेको मिनिमम न्यूनतम आधारभूत आवश्यकता के हो? खानेकुरा हो नि त। खानेकुरा त तुरुन्तै डेभलप भयो क्या, अरू कुरा केही डेभलप भएको हुँदैन, जन्मिनै पाएको हुँदैन। भुइँमा झर्ने बित्तिकै के त? आँखा खुलेकै हुँदैन, ले खाऊँ भन्छ। न्यूनतम आधारभूत आवश्यकता। पहिला चाहिँ कुन डेभलप हुन्छ त? रुट चक्र अथवा मूलाधार चक्र डेभलप हुन्छ। 1 देखि 7 वर्षको उमेरमा यसको इनर्जी डेभलप हुन्छ भन्ने कुरा हो। अब दोस्रो चक्र छ स्याक्रल चक्र, यानि कि स्वाधिष्ठान चक्र। अहिले धेरैको डिसब्यालेन्स भएको चक्र स्वाधिष्ठान चक्र हो, एकदम इम्पोर्टेन्ट छ, हुन त सबै इम्पोर्टेन्ट छन्। यसले के नियन्त्रण गर्छ भन्दा सबैभन्दा इम्पोर्टेन्ट यसले नियन्त्रण गर्ने भनेको आनन्द। आनन्द, मजा आएन भन्छ नि, आनन्द आएन भन्छ नि, होइन? अब कस्तो हुन्छ यसले भन्दाखेरि यसले कन्ट्रोल गर्ने भनेको आनन्द, रमाइलो, आनन्द, मस्ती के भन्छ, प्रचुरता, कल्याण, आनन्द, कामुकता, यसले के गर्छ? कन्ट्रोल गर्छ। सेक्सुअल डिजायर यसैले कन्ट्रोल गर्ने। यो सब कुरा चाहिँ स्याक्रल चक्र अथवा स्वाधिष्ठान चक्रले कन्ट्रोल गर्छ। अब यहाँ चाहिँ के हुन्छ भन्दा यसको स्थान तल्लो पेट, नाभिभन्दा लगभग 2 इन्च तल, नाभिभन्दा लगभग 2 इन्च तल। मन्त्र वाम मन्त्र। यदि तपाईँ सोमबारको दिन बिहान 108 चोटि वाम मन्त्र उच्चारण गर्नुहुन्छ भने स्वाधिष्ठान चक्रलाई इनर्जी मिल्छ। मन्त्र वाम भइहाल्यो। रङ्ग सुन्तला जसरी देखाइएको छ, तत्त्व पानी एउटा तत्त्व हो कनेक्सन चक्रको, ढुङ्गा बाघको आँखा जो यो मैले लगाइरहेको छु होइन, यसलाई टाइगर I भन्छ, if you want लगाउन सक्नुहुन्छ। अब बाघको आँखा भयो, कहिले विकसित हुन्छ भन्दा 8 देखि 14 वर्षको उमेरमा स्वाधिष्ठान चक्रको इनर्जी डेभलप हुन्छ भनेको है, इनर्जी डेभलप हुन्छ अटोमेटिकल्ली भनेर यो दिएको हो, यति बुझ्नुहोस्। अब यहाँ स्वाधिष्ठान चक्रमा हामीले अलिकति कुरा गर्दाखेरि के छ भनेदेखि कतिपय मान्छेहरूसँग सबै कुरा छ, सम्पत्ति छ, गाडी छ, घोडा छ, बस्ने घर छ, एभ्रिथिङ सबै कुरा छ, तर एउटा कुरा छैन, त्यो हो आनन्द। त्यो के हो त भन्दा स्वाधिष्ठान चक्र डिसब्यालेन्स, स्वाधिष्ठान चक्र बिरामी भयो भन्ने हो। आनन्द भएन भने के हो? स्वाधिष्ठान चक्रको उपचार गर्नु पर्यो। उपचार के हो त? अब ओम मन्त्र लगाउने सोमबारको दिन 108 चोटि, अझै अब त्यो बजाएर टङ गरी गर्दाखेरि पनि हुन्छ, वाम गर्दा मिल्छ। अहिले मैले पनि देखाउनु तपाईँहरूलाई। यो भयो स्वाधिष्ठान चक्रको कुरा। अब कोही के हुन्छ, कसैसँग केही पनि हुँदैन, जिरो हुन्छ, हेर्नुहोस् यो रमाइलो स्वाधिष्ठान चक्र। कोहीसँग केही पनि हुँदैन, भोलि के खाने उसलाई कन्फर्म हुँदैन, ऊ 1000 रुपियाँ लिन्छ आज काम गरेको, 500 के गर्छ, 500 घर लान्छ, 500 को मासु किन्छ, जिरा किन्छ, गाजर लान्छ, टक्क लान्छ, चामल पनि त्यही दिन किनेर लान्छ, पकाउँछ, खान्छ, खर खर सुन्छ, उसलाई टेन्सन पनि छैन, स्ट्रेस पनि छैन, एन्जाइटी पनि छैन, आनन्द आइरहेको छ। स्वाधिष्ठान चक्र उसको ठिक छ। यो स्वाधिष्ठान चक्र। तेस्रो चक्र छ सोलर प्लेक्सस, यानि कि मणिपुर चक्र, जसको लोकेसन अघि नै भने मैले, कलर येल्लो। यसले कन्ट्रोल गर्ने एक नम्बर कुरा के हो भने कन्फिडेन्स, यानि कि आत्मविश्वास, आत्ममूल्याङ्कन, आत्मविश्वास, आत्मसम्मान, यसले कन्ट्रोल गर्छ। आत्ममूल्य, आत्मविश्वास, आत्मसम्मान, कन्फिडेन्स। यसको लोकेसन पेट क्षेत्रको माथिल्लो पेट, मन्त्र रम मन्त्र। रम मन्त्र यदि मङ्गलबारको दिन बिहान 108 चोटि रम मन्त्र उच्चारण गर्यो भने यो चक्रलाई इनर्जी मिल्छ। रङ्ग पहेँलो, तत्त्व आगो, स्टोन ढुङ्गा एम्बर, एम्बर भन्ने पहेँलो स्टोन हुन्छ जो अत्यन्तै महँगो हुन्छ। यो कहिले विकसित हुन्छ भन्दा 15 देखि 21 वर्षको उमेरमा यो चक्रले दिनुपर्ने इनर्जीको विकास भएको हुन्छ। आत्मविश्वास यसको कमजोर छ, मैले जानेको छ, मैले बुझेको छ, तर जानेर बुझेको कुरा पनि मलाई भन्न डर लाग्छ, मेरो आत्मविश्वास छैन, कसले के भन्दैला भन्ने कुरा लाग्छ भने उसको के भयो त? मणिपुर चक्र डिसब्यालेन्स भयो। अर्को छ अनाहत चक्र अथवा हर्ट चक्र, हैन, अनाहत चक्र। यसले के नियन्त्रण गर्छ? प्रेम, आनन्द, आन्तरिक शान्ति। हर्ट भनेको मुटु भयो, प्रेम, आनन्द, इमोसन, इमोसनसँग अट्याच हुन्छ इमोसन, हैन। स्थान छातीको केन्द्र अथवा मुटुको ठिक माथि, मन्त्र यम मन्त्र। अब बार बढाउँदै जानुहोस्, आइतबार, सोमबार, मङ्गलबार, बुधबार। बुधबारको दिन बिहान 108 चोटि यम मन्त्र उच्चारण गर्यो भने हर्ट चक्रलाई इनर्जी मिल्छ। रङ्ग हरियो, तत्त्व हावा, यसको तत्त्व हावा भयो। यो कहिले विकसित हुन्छ भन्दाखेरि 21 देखि 28 वर्षको उमेरमा यसले दिनुपर्ने इनर्जी अटोमेटिक रूपमा प्रवाह गर्न सुरु गर्छ भन्ने कुरा हो हर्ट चक्र। यसको स्टोन पनि यस्तै ग्रिन कलरकै हुन्छ, त्यहाँ देखिएको चाहिँ ग्रिन स्टोन। अब अर्को थ्रोट चक्र। थ्रोट चक्र भन्ने बित्तिकै सजिलो छ, यसलाई नेपालीमा विशुद्धा चक्र भन्छ। यसले के नियन्त्रण गर्छ? सञ्चार, आत्माभिव्यक्ति, हैन, बोल्ने कला, सञ्चारको कला यसले कन्ट्रोल गर्ने हो। अब स्थान गला, मन्त्र हम मन्त्र, हम झन् प्र्याक्टिकल छ, हम तत्काल बुझ्नु त हम भन्नुहोस् त यहीँ ठोकिन्छ, हम भन्ने बित्तिकै यहाँ आउँछ। यी सबै मन्त्रहरू प्र्याक्टिकल छन्।
हम मन्त्र लगाउन सक्नु आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, बिहिबारको दिन बिहान 108 चोटि हम मन्त्र उच्चारण गऱ्यो भने यो चक्रलाई इनर्जी मिल्छ। रङ्ग हल्का निलो, यस्तै देखाए जस्तै गरी। तत्त्व, ध्वनि, सङ्गीत, पत्थर एक्वामारिन, यस्तै ब्लू कलरकै हुन्छ। यही हो यस्तो खालको स्टोन। यो चक्रलाई के गर्छ यसले? इनर्जाइज गर्छ। यो कहिले विकसित हुन्छ भन्दा 29देखि 35 वर्षको उमेरमा यो चक्रले प्रवाह गर्नुपर्ने इनर्जी अटोमेटिक रूपमा प्रवाह भइरहेको हुन्छ भन्ने कुरा हो। अब अर्को चक्र छ थर्ड आई चक्र, होइन? जो अघि हामीले कुरा गऱ्यौँ पाइनियल ग्ल्यान्ड, थर्ड आई चक्र। यसले के कन्ट्रोल गर्छ भन्दा अन्तर्ज्ञान। सबैभन्दा इम्पोर्टेन्ट के हो? अन्तर्ज्ञान, जसलाई हामी अङ्ग्रेजीमा इन्ट्युसन भन्छौँ। मलाई त यो इन्ट्युसन आयो हो। इन्ट्युसन कसरी आउँछ त भन्दा यदि तपाईँले आफ्नो पाइनियल ग्ल्यान्डलाई एक्टिभ गर्नुभएको छ, तपाईँ आध्यात्मिक हुनुहुन्छ, आध्यात्मिक भनेको आफ्नो आत्मालाई बलियो बनाउनु भएको छ भने अब तपाईँलाई इन्ट्युसन आउँछ। तपाईँले हराएको चिज पनि यहाँ हुनुपर्छ भनेर गएर ट्याक्क खोज्नु बित्तिकै ठ्याक्क भेट्नुहुन्छ। भोलि के हुन्छ, मलाई कस्तो परिस्थिति आउँछ, तपाईँलाई सेन्स आइराखेको हुन्छ। That is called intuition, अन्तर्ज्ञान हो। यो अन्तर्ज्ञानलाई चाहिँ के गर्छ त? यसले कन्ट्रोल गर्छ। अब हामी यो थर्ड आईको क्षमतालाई हामी ध्यान मार्फत के गर्न सक्छौँ? बढाउन सक्छौँ। धेरै तरिका छ यसलाई बढाउने, तर विशेष चाहिँ ध्यान नै हो। स्थान दुई आँखाको बिच निधारको भाग, मन्त्र ओम, ओम भने पनि ओम भने पनि अ उ म, तिनवटा कुरा। अ मुख हेर्नुहोस् है, अ उ म जोडिनु पर्यो, अ खुल्ला उ गोलो म जोडिनु पर्यो, अ उ म।
ओम हो र त्यो थर्ड आईको?
अब यो औ म, यो ओम कस्तो छ भने मान्छेले अहिले ओम उच्चारण गर्न जानेकै छैन धेरैले।
अ उ म।
ओम कसरी उच्चारण गर्छन् भन्दा बिहानै ओम गर्छ, होइन, भएन त्यो।
अ
यस्तो यो के हुन्छ भने कुनै पनि प्र्याक्टिस गर्नुभन्दा गर्दाखेरि जति फाइदा हुन्छ नि, गलत तरिकाले गर्दा त्यति नै घाटा हुन्छ।
हो।
यो चाहिँ बुझ्नुपर्छ हामीले। यो गर्ने कसरी भन्दा तिनवटा छ यहाँ, अ उ म, अ उ अब मले तपाईँको पुरै भाइब्रेसन नै आउनु पऱ्यो। भोलि हामी गर्छौँ, 1 घन्टा च्यान्टिङ सुरु गर्छौँ। अनि भनेको मतलब यसको मन्त्र यो हो। म निलो कलर देखाइहाल्यो, गाढा निलो, तत्त्व प्रकाश, ढुङ्गा निलम, निलम भन्ने स्टोन हुन्छ जो निलै कलरको हुन्छ। यसले के गर्छ, यो यसलाई इनर्जाइज गर्छ भन्ने कुरा हो। यो कहिले विकसित हुन्छ? 36देखि 42 वर्षको उमेरमा थर्ड आई चक्रबाट प्रवाहित हुनुपर्ने इनर्जी प्रवाह हुन सुरु गर्छ भन्ने कुरा हो।
अनि त्योभन्दा कम उमेरको मान्छेको हुँदैन?
या त्यही क्वेसन, सबै मान्छेले यही क्वेसन गर्छ। त्योभन्दा पहिला चाहिँ इनर्जी डेभलप हुँदैन, जरुर हुन्छ, तर के हुन्छ त भन्दाखेरि यो टाइममा चाहिँ हजुरले केही पनि गर्नु परेन, यो चक्रले दिने इनर्जी बढी प्रवाह गर्नु सुरु गर्छ। अनि मान्छे त भेज कि नन भेज भन्नु, म नन भेज हो भन्छ, ऊ बिहानदेखि बेलुकासम्म नन भेज मात्रै खान्छ त? खाँदैन नि त। मान्छेले भन्नुपर्ने कि म दुइटै हो, म हुन चाहिँ खास भेज हो, तर कहिलेकाहीँ नन भेज पनि खान्छु भन्नुपर्ने हो नि त, हो कि होइन? भन्नुहोस् त, हजुर भेज कि नन भेज भने नन भेज भन्नुहुन्छ हजुरले, तर हजुर बिहानदेखि बेलुकासम्म नन भेज मात्रै खानुहुन्छ त? खानुहुन्न नि त। हजुर भेज हो खासमा, तर के हो त भन्दा कहिलेकाहीँ नन भेज पनि प्रयोग गर्नुहुन्छ। यो चक्रको इनर्जी सधैँ आउँछ, तर विशेषतः यो बेलामा चाहिँ के हुन्छ त, बढी डोमिनेन्ट भएर आउने गर्छ। सबैको त्यही हो, उमेरको हिसाबमा
मैले अघि भनेको त्यो बैजनी रङ्ग अलिक बढी देखियो भने उमेर अनुसारले पनि त्यो देखिया होला सायद है, ठ्याक्कै मिल्दो रहेछ नि त्यो 42 वर्षसम्मको उमेरसम्ममा, होइन?
हो। राइट, हो, त्यो पनि त्यसरी पनि लजिक लगाउन सक्नुहुन्छ। सहस्रार चक्र अथवा क्राउन चक्र अथवा किङ अफ चक्र भन्छौँ यसलाई हामी। यसले के नियन्त्रण गर्छ भन्दा भित्री र बाहिरी सौन्दर्य, जसलाई हामी दिव्य सौन्दर्य भन्छौँ, दिव्य चेतना भन्छौँ नि हामी, होइन, दिव्य सौन्दर्यता भन्छौँ नि। मान्छे राम्रो चाहिँ हुँदैन, तर कस्तो हेरौँ हेरौँ लाग्छ नि मान्छेलाई, त्यसलाई भन्छ दिव्य सौन्दर्यता।
सद्गुरुहरू दारी सारी काले हुन्छ तर ह्यान्डसम लाग्छ।
सद्गुरु या you can say. तर हेर्नुहोस् त कस्तो मनपर्छ नि। त्यो के हो त भन्दा उहाँको त्यो शरीरलाई मन पराएको होइन कि, यो चाहिँ के हो त भन्दा उहाँको त्यो एउटा चेतना, दिव्य चेतना, दिव्य ऊर्जा भन्छ जसलाई हामी हलोग्राफिकले दिव्य ऊर्जा, त्यो चाहिँ यसले कन्ट्रोल गर्छ, आध्यात्म यसले कन्ट्रोल गर्छ। तपाईँको आध्यात्मिक शक्तिसँग तपाईँ कति कनेक्ट हुनुहुन्छ भन्ने कुरा यसले कन्ट्रोल गर्छ। स्थान टाउको एकदम माथि अथवा मैले देखाइहालेँ, मन्त्र उही हो, औ म ओम मन्त्र, रङ्ग बैजनी। अनि यस्तो हुन्छ भने त्यसमा चाहिँ तलतिर यो थर्ड आईमा ओम मन्त्र लगाएर यहाँ चाहिँ अङ मन्त्र पनि लगाउँछौँ, त्यो चाहिँ अलिकति त्यति फरक हो कुरो अनुसार हुने। तर कुरो के हो भन्दा अ उ म सबैभन्दा महान मन्त्र दुइटैको लागि ओम मन्त्र। रङ्ग बैजनी र सेतो देखाए जस्तै गरी, तत्त्व दिव्य चेतना, ढुङ्गा स्पष्ट क्वार्च जो हामी यो प्रयोग गर्छौँ।
स्पष्ट क्वार्ज भनेको यही, क्लियर क्वार्ज भनेको यही हो। यसले के गर्छ त? हामीलाई आध्यात्मसँग कनेक्ट गर्छ, नेचुरल इनर्जीसँग कनेक्ट गर्छ भन्ने हो। यो कहिले विकसित हुन्छ भन्दा 43देखि 50 वर्षको उमेरमा इन्ट्युसनको विकास हुन्छ, आत्मज्ञानको विकास हुन्छ भन्ने कारणले गर्दा यहाँ एउटा लोजिक पनि छ। प्रायः जसो कन्ट्रीहरूमा 43 वर्ष नभइकनदेखि नि राज्यको प्रमुख व्यक्ति भएर चलाउन पाइँदैन, किनकि उसको अन्तर्ज्ञानको विकासै भएको हुँदैन, बुद्धिको विकास भएको हुँदैन। बुद्धि मान्छे बुझेको अहिले अङ्ग्रेजी पढ्न सक्ने क्षमता बुद्धि होइन, त्यो ज्ञान हो, त्यो ज्ञान हो, ज्ञान।
भाषा हो।
हजुरले पढ्नुभएको छ लको एक एक दफा दफा हजुरलाई थाहा छ भने त्यो बुद्धि होइन, त्यो ज्ञान हो, त्यो हामीले प्राप्त गरेको कुरा हो के। बुद्धि भनेको चाहिँ के हो भनेदेखि ए यहाँ म मोटरसाइकल नलैजाउँ, पल्टेला जस्तो छ, त्यो बुद्धि हो होइन, त्यो चाहिँ बुद्धि हो, आफै आउँछ। तर ज्ञान भन्ने कुरा चाहिँ हामीले पढ्न पाइन्छ, पढेको कुरा ज्ञान हो भने आफै भित्रबाट आउने कुरा चाहिँ बुद्धि हो। बुद्धिको विकास चाहिँ यति बेला हुन्छ, यो बुद्धिसँग रिलेटेड छ। यति नै सातवटा चक्रहरू हो।